Okay, good afternoon, students.
Good afternoon, sir.
Welcome to Easy Math Learning. Today we are going to revise the quiz of day 3. Let's get it started. आजको क्वेसन चाहिँ कस्तो लाग्यो?
So interesting थियो।
सो एउटा दुईटा क्वेसन चाहिँ सिमिलर थियो होला हिजोको भन्दा।
हजुर।
Yes, अलिअलि।
Okay, so which is the most mobile factor of production?
Labor.
Labor हो,
होइन।
Capital. C capital हुन्छ।
क्यापिटल हो है, लेबर होइन। What does substitute goods means?
So option B.
Goods used in place of each other होइन, एउटा नहुँदा अर्कोले हामीले युज गरेर त्यसको डिमान्ड फुलफिल गर्न सक्छौँ होइन।
Yes, option B.
So what happens if the price of one substitute good rises?
Option A.
So substitute goods के हो, एकअर्काको कम्पिटिटर हो होइन। सो एउटाको प्राइस बढ्यो भने अभियसली अर्कोको डिमान्ड बढ्छ। Which is not a feature of capital?
मैले अप्सन सी लगाएको थिएँ तर अप्सन सी हुँदैन।
Yes, option C हुँदैन है, किनकि क्यापिटल त पेरिसेबलै हुन्छ। हामीले कुनै कुनै र मेटेरियलहरू अगेन एन्ड अगेन युज गर्न सक्छौँ, जस्तो मेसिनरी होइन। मेसिनरी त हामीले एकचोटि युज गरेर सक्दैन नि होइन, हामीले त त्यसलाई फर इयर्स होइन 10-15 वर्षसम्म हामीले युज गर्न सकिरहेको छौँ, तर त्यो के हुँदैन, पर्मानेन्ट चाहिँ हुँदैन, किनकि त्यो एक टाइममा गएर डिप्रिसिएट हुन्छ र एक टाइममा गएर बिग्रिन्छ। What is the main goal of an organization?
Option B.
Maximize profit. र अर्को एकजना उमाशङ्कर भन्ने ऊ आएन।
छैन sir.
छैन आएको।
What does elastic supply mean in relation to capital?
Supply can increase or decrease.
Elastic भनेको हामीले टाइम टु टाइम चेन्ज गर्न सकिने, अनि इनइलास्टिक भनेको चेन्ज गर्न नसकिने। हामीले क्यापिटल घटाउन पनि सक्छौँ, बढाउन पनि सक्छौँ as per our need and capacity. Which economic activity involve sharing goods or income?
Option C.
Distribution है। फर्स्ट अफ अल हामीले के गर्छौँ, प्रोडक्सन गर्छौँ, त्यसपछि डिस्ट्रिब्युसन गर्छौँ र त्यसपछि कन्जम्सन गर्छौँ होइन। So it is a process. Exchange भनेको हामीले दुईजना बिच मात्र सामान एक्सचेन्ज गर्नेलाई एक्सचेन्ज भन्छ, तर यो भनेको एक्सचेन्ज होइन होइन, यो भनेको डिस्ट्रिब्युसन हो। यहाँ स्पेसिफिकली भनेको छैन नि त sharing goods between two party भनेर होइन, एक्सचेन्ज त दुईजनाको बिचमा हुन्छ। The study of consumer behaviors belongs to
Microeconomics.
है। हाम्रो माइक्रो इकोनोमिक्सको च्याप्टरमा हामीले कन्ज्युमर बिहेभियर पढाएको थियौँ।
Yes, sir.
According to Adam Smith, labour is,
Source of wealth.
Adam स्मिथको wealth डेफिनेसनमा के थियो, एउटा मात्र सोर्स के थियो हाम्रो लेबर होइन। हामीले जति धेरै सर्भिस दियौँ त्यति धेरै पैसा कमाउँछौँ भन्ने उसको एउटा फिलोसफी थियो होइन।
Yes, sir.
What does scarcity force people to do?
Make choices.
What is the compensation paid to labour called?
Wages.
उसलाई लेबरलाई काम गरेको बापत वेजेस दिन्छ, कम्पनी अर्गनाइजेसनको प्रफिट हुन्छ होइन, अनि ल्यान्डको रेन्ट हुन्छ, लेबरको वेजेस हुन्छ र क्यापिटलको इन्ट्रेस्ट हुन्छ। Organization in economics is also known as
Enterprise.
which factor of production shows diminishing returns?
Labor.
मैले पनि लेबर लगाएको थिएँ तर ल्यान्ड हुन्छ।
Labour हुँदैन है। हामीले त्यो ल अफ डिमिनिसिङ रिटर्न्समा के पढेको थियौँ भनेको हामीले जति हैन युज गर्दै गयौँ त्यो कुरालाई त्यो कुराको रिटर्न घट्दै जान्छ हैन बाई टाइम। सो ल्यान्ड हुन्छ, किनकि मैले इक्जाम्पल पनि दिएको थिएँ, जस्तो फार्मरले जति एग्रिकल्चर फार्मिङ गर्दै जान्छ त्यो ल्यान्डको फर्टिलिटी घट्दै जान्छ हैन। लेबरको डिमिनिसिङ रिटर्न्स कसरी हुन्छ त? हुँदै हुँदैन। लेबरले अहिले पनि जुन एफिसियन्सीले काम गर्न सक्छ पछि पनि त्यो एफिसियन्सीले काम गर्न सक्छ। लेबरको हुँदैन, यो ल्यान्डको हुन्छ। In context of organization, what does risk taking means?
C number.
The organization bears the possibility of loss due to uncertain future events, हैन। लस भयो भने नि प्रफिट भयो भने कसले बियर गर्छ त? अर्गनाइजेसनले हैन, किनकि रिस्क टेकिङ अर्गनाइजेसनको काम हो। अब कम्पनीलाई लस भयो भने त्यो न त इम्प्लोइको गल्ती हो न त्यो कुनै लेबरको अरू कसैको गल्ती हो, जस्ट त्यो अर्गनाइजेसनको जो टिम मेम्बर हो उनीहरूको। Which characteristic of capital explain why it must be replaced over time?
Debt.
Depreciation.
Depreciation है, किनकि क्यापिटलको जस्तो फर इक्जाम्पल मेसिनरी, हामीले मेसिनरी युज गर्दै गएपछि होइन डिप्रिसिएट हुन्छ त्यसको भ्यालु, त्यही भएर एक टाइममा गएर हामीले त्यसलाई रिप्लेस गर्नुपर्छ होइन। उमाशङ्करले आजको क्विज अटेन्ड गर्यो त?
Yeah sir.
अनि हिजो मैले क्लासहरू पढ भनेको थिएँ, युट्युबमा गएर हेऱ्यो
अहिले हेरेको छैन सर, टाइमै पाएन।
है। त्यो अकाउन्टको सुरु गरौँ है, इकोनोमिक्सको सक्यो। त्यो इकोनोमिक्समा भनेपछि तिमीहरूले दुई तिनवटा मिस्टेक गर्यो होइन। सो त्यो भनेको त अलि एकदम सिली मिस्टेक थियो है, एकदम त्यो गाह्रो क्वेसन मिस्टेक थिएन। जस्तो ल्यान्डको ठाउँमा तिमीहरूले लेबर चुज गर्यो, त्यो ल्यान्ड हुन्छ है। What is journal in accounting?
Option B.
B.
Option B.
यो च्याप्टर पढाएको थियो नि होइन अकाउन्टमा तिमीहरूले? जर्नल भनेको हाम्रो कम्पनीमा हुने कुनै पनि एक्टिभिटिजको होइन फाइनेन्सियल ट्रान्ज्याक्सनलाई रेकर्ड गर्नलाई हामीले युज गर्नेलाई जर्नल भन्छौँ होइन। Any type of transaction. So first of all अकाउन्टिङमा first thing नै जर्नल हो। हामीले कुनै पनि ट्रान्ज्याक्सन गऱ्यो भने त्यसको पहिला पहिला हामीले जर्नल एन्ट्री गर्छौँ। What does the ledger contain?
B number sir.
B number है। लेजर भनेको चाहिँ तिम्रो इच एन्ड एभ्री बुकको अकाउन्ट हुन्छ होइन, कम्पनीको इच एन्ड एभ्री बुकको तिम्रो इन्डिभिजुअल अकाउन्ट हुन्छ, लेजर हुन्छ। अनि त्यसमा चाहिँ डेबिट र क्रेडिट ब्यालेन्सेस होइन नोट गरेको हुन्छ र बराबर हुन्छ। डेबिट र क्रेडिट जहिले बराबर हुन्छ है। So which financial statement shows a company's financial position at a specific
Balance sheet, option B.
है। ब्यालेन्स सिटले चाहिँ हाम्रो प्रफिट र लस होइन देखाउँछ, फाइनल नेट प्रफिट कति हो। अनि पछि ब्यालेन्स सिटले हाम्रो के पनि हेल्प गर्छ, हाम्रो क्यापिटल र लायबिलिटिज अरू एसेट्स र लायबिलिटिज बराबर छ कि छैन होइन। हाम्रो ब्यालेन्स सिटमा जहिले पनि ब्यालेन्स सिट मिल्नलाई एसेट्स साइड र लायबिलिटी साइड इक्वल हुनुपर्छ होइन। यसले चाहिँ हाम्रो कम्पनीको पोजिसन बुझाउँछ होइन, हाम्रो डेप्ट कति छ, लायबिलिटी कति छ, एसेट्स कति छ, करेन्ट एसेट्स करेन्ट लायबिलिटिज कति छ होइन, एक्सपेन्सेसहरू कति बाँकी छ। सो त्योहरू हामीलाई ओभरअल एउटा फाइनेन्सियल पोजिसन दिन्छ कम्पनीको। ट्रेडिङ एन्ड प्रफिट लसले यसले प्रफिट लस मात्रै दिन्छ, यसले तिम्रो एसेट्स लायबिलिटिजको केही पनि दिँदैन। क्यास फ्लो स्टेटमेन्ट भनेको तिम्रो कम्पनीमा inflow and outflow of cash भनेको क्यास कति आइरहेको छ र क्यास कति गइरहेको छ, क्यास फ्लो स्टेटमेन्टमा त्यो बुझाउँछ। र ट्रायल ब्यालेन्स भनेको हाम्रो कुनै पनि ट्रान्ज्याक्सन बराबर छ कि छैन भनेर हामीले चेक गर्छौँ, डेबिट र क्रेडिट बराबर छ कि छैन भनेर। Next, according to the golden rule of accounting for personal account debit the
Receiver.
Receiver.
personal account भनेको के हो? पर्सनल अकाउन्ट र रियल अकाउन्ट भनेको के हो? पर्सनल अकाउन्ट भनेको कुनै पनि व्यक्तिगत होइन मान्छेको ट्रान्ज्याक्सन अरू कुनै कम्पनीको ट्रान्ज्याक्सन,
Yes, sir.
त्यसमा रिसिभर हुन्छ होइन। डेबिट भनेको what comes in debit, what goes out क्रेडिट होइन।
Credit.
Debit भनेको कुनै पनि कुरा हामीले रिसिभ गर्नु। So receiver in the example purchase laptop of 1 lakh from Amit, which account is credited भनेको क्रेडिटमा हामीले कुन साइड राख्छौँ?
Amit account.
Amit account होइन, किनकि हामीले ल्यापटप पर्चेस गऱ्यौँ। सो डेबिटमा हाम्रो के भयो? पर्चेस भयो, अनि क्रेडिटमा हामीले त्यसलाई पैसा तिर्यौँ होइन। सो यसमा नाम दिएको छ। सो जहिले पनि ट्रान्ज्याक्सन नाम दिएको बेला अमित दिएको छ भए यो हामीले क्रेडिटमा किनेको हो। सो यहीँ हामीले इफ क्यासमा किनेको भए purchase laptop 1 lakh at cash भन्थ्यो होइन, इन क्यास भन्थ्यो अर फ्रम ब्याङ्क भन्थ्यो। सो अमित भनेको छ, अमितलाई हामीले अहिले पैसा तिर्न बाँकी छ, सो अमित अकाउन्ट भनेको हाम्रो क्रेडिट भयो। Goods sold to Vinod rupees 50,000 is recorded as
Debit Vinod account, credit sales account.
credit sales account. ठ्याक्कै अपोजिट है। पर्चेसको अघि हाम्रो के भएको थियो? हामीले पर्चेस गरेको थियौँ। सो गुड्स भनेको हाम्रो डेबिटमा भयो र अहिले हामीले सेल्स गऱ्यौँ भनेको हाम्रो अब अहिले इफ हामीले goods sold to Vinod at cash भएको भए हाम्रो क्यास अकाउन्ट डेबिट हुन्थ्यो होइन, तर यहाँ हामीले क्रेडिटमा बेचेको हुन्छ, त्यही भएर हामीलाई विनोदले पैसा तिर्न बाँकी छ। सो डेबिट विनोद अकाउन्ट होइन to credit sales account. So sales गर्दाखेरि जहिले पनि सेल्स क्रेडिटमा हुन्छ र पर्चेस गर्दाखेरि जहिले पनि पर्चेस डेबिटमा हुन्छ है।
Yes sir.
Okay, so which of the following is a real account?
Furniture.
जस्तो अघि हाम्रो पर्सनल अकाउन्टमा के के जान्थ्यो? हाम्रो कुनै पनि व्यक्तिगत ओनरसिप अर कम्पनीको ट्रान्ज्याक्सन हाम्रो पर्सनल अकाउन्टमा जान्छ र रियल अकाउन्टमा एक्सपेन्सेसहरू, इन्कमहरू होइन, जति पनि कम्पनीको एक्स्ट्रा ट्रान्ज्याक्सनहरू रियल अकाउन्टमा जान्छ। So according to the golden rule of real account, debit त के हुन्छ
What comes in?
है? जस्तो यो हाम्रो इन्कम एन्ड एक्सपेन्सेस भयो होइन रियल अकाउन्टमा, त्यही भएर what comes in debit, what goes out credit. तर पर्सनल अकाउन्टमा के थियो कि त एउटाले रिसिभ गर्छ, एउटाले दिन्छ होइन। सो त्यसमा चाहिँ गिभर र रिसिभर भयो र रियल अकाउन्टमा चाहिँ what comes in अनि what goes out. Nominal accounts include
B number.
expense and है, मैले जस्तो भने अघि।
Expenses and
In the transaction paid salary 25,000, which account is debited?
salary account.
Salary account है, किनकि हामीले पैसा तिर्यौँ, सो पैसा के भयो? हाम्रो क्रेडिटमा गयो होइन। त्यसको हाम्रो Paid salary 25,000 हो, यसको ट्रान्ज्याक्सन के हुन्छ, यसको जर्नल एन्ट्री के हुन्छ भन त कोही?
Yes sir. Salary account DR to cash account.
Salary account debit to cash account हुन्छ है। सो हामीले स्यालेरी तिर्यौँ होइन, सो हाम्रो पैसा क्रेडिट भयो, सो क्रेडिटमा जान्छ र हामीले के तिर्यौँ? स्यालेरी तिर्यौँ, सो स्यालेरी डेबिटमा आउने। यही रिसिभ स्यालेरी भएको भए उल्टो हुन्थ्यो, cash account debit to salary account. Rahul started a business with one, यो उमाशङ्कर भन्नु ल, Rahul started a business with 1 lakh cash, which account is credit?
Capital.
Capital है, किनकि हाम्रो बिजनेस सुरु गर्दाखेरि हाम्रो स्टार्टेड बिजनेस विथ क्यास होइन, हामीसँग क्यास आयो, क्यास आउनुको मतलब what comes in होइन, सो डेबिट भयो। अनि क्रेडिट के भयो? क्यापिटल। क्यापिटल क्रेडिट हुनु भनेको क्यापिटल बढ्नु होइन।
Yes sir.
Paid rupees 70,000 into bank from cash,
Bank account.
which account is debited?
Bank account.
Paid 70,000 into bank from cash, so cash तिर्यौँ होइन, सो क्यास क्रेडिट भयो र हाम्रो क्यास तिरेपछि हाम्रो क्यास घट्यो र हामीले ब्याङ्कमा तिर्यौँ होइन, सो हाम्रो के भयो? ब्याङ्क ब्यालेन्स बढ्यो, so what comes in debit भनेपछि ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। अनि यस्तो जस्तो हाम्रो कन्ट्रा एन्ट्री भनेको थाहा छ कोहीलाई?
हजुर।
कन्ट्रा एन्ट्री भनेको थाहा छ?
होइन, तर सुनेछौँ, धेरै डिटेलमा थाहा।
कन्ट्रा एन्ट्री भनेको यस्तो टाइपको ट्रान्ज्याक्सन हो, त्यसले दुईवटा अकाउन्ट्समा एफेक्ट गर्छ है। जस्तो दुईवटा अकाउन्टमा त्यसले Transaction गर्छ।
Yes.
जस्तो हाम्रो अहिले के भयो यसको journal entry, bank account debit to cash account credit भयो नि होइन।
Bank.
त्यो भनेको हाम्रो क्यास अकाउन्टबाट पैसा घट्यो र ब्याङ्क अकाउन्टमा गएर पैसा बढ्यो होइन।
सो यसमा त दुइटैको अकाउन्ट एफेक्ट भयो, हो कि होइन? क्यास घट्यो र ब्याङ्कको ब्यालेन्स बढ्यो, हो कि होइन? सो यस्तो अकाउन्टलाई कन्ट्रा एन्ट्री भन्छ है, यस्तो ट्रान्ज्याक्सनलाई कन्ट्रा एन्ट्री भन्छ।
हजुर।
Accounts are involved when buying goods from Hari on credit.
Purchase account DR Hari account.
So हामीले यसमा के गर्यौँ?
के number?
पर्चेज अकाउन्ट होइन। हामीले जहिले पनि पर्चेज गर्दाखेरि हाम्रो के हुन्छ? पर्चेज डेबिटमा हुन्छ, अनि हामीले क्रेडिटमा किन्यौँ, सो हरि अकाउन्ट क्रेडिट। अब यही हामीले क्यासमा किनेको भए purchase account debit to cash account credit हुन्छ। सो यो हरि अकाउन्ट र क्यास अकाउन्ट दुइटै रङ अप्सन हो है, कहिले पनि पर्चेज क्रेडिटमा हुँदैन। So when goods are sold to Gupta for 40,000 on credit, which account is credited?
Sales account.
Account. So as I said, purchase debit मा हुन्छ भए सेल्स हाम्रो क्रेडिटमा हुन्छ। So last one, which account is credited when receiving 40,000 from Gupta?
Gupta account.
Gupta account.
Account है। सो हामीले यसमा के हुन्छ, यसको entry cash account debit to Gupta account हैन।
Gupta account.
अब यही 20 नम्बरमा हामीले यही ट्रान्ज्याक्सनको त्यसमा पैसा पाएको होइन, यसमा हामीले 40,000 क्रेडिटमा बेच्यौँ गुप्तालाई, हो कि होइन? अनि यही 40,000 बेचेकोलाई हामीले यहाँ 40,000 रिसिभ गरेको हो अघिको होइन।
Yes sir.
So यो त्यही भएर गुप्ता अकाउन्ट क्लियर भयो। सो अघि त्यहाँ गुप्ता अकाउन्ट डेबिटमा थियो, अहिले क्रेडिटमा गयो। सो गुप्ता अकाउन्टको जुन थियो ब्यालेन्स त्यो क्लियर भयो। सब एन्सर राइट हो। अब
Yes, sir.
तिमीहरूले के के अप्सन रङ गर्यो बुझ्यो त्यसको एन्सर, किन त्यो एन्सर होइन भनेर?
Yes, sir.
Yes sir.
केही छैन, एउटा दुइटा कहिले काहीँ सिली मिस्टेक हुन्छ, तर यस्तो एमसिक्यू भनेको जहिले ट्रिकी हुन्छ है, इजी हुन्छ तर एकदम ट्रिकी हुन्छ। सो केही छैन, मिस्टेक भयो, अनेस्टली भन्यो मैले यो एन्सर लगाएको थिएँ भनेर, ठिक छ।
Yes sir.
So यो थियो आजको। केही कन्फ्युजन छ आजको क्विज रिलेटेड कुनै क्वेसनमा?
छैन।
No, sir.
थिएन।
ओके, सो इकोनोमिक्सको हामी च्याप्टर सुरु गरौँ है। स्क्रिन आयो नयाँ स्क्रिन आयो?
Yes, sir. आयो।
सो हिजो हामीले नेप्लिज इकोनोमीको तिनवटा च्याप्टर सकाएको थियौँ होइन। यसको च्याप्टर एकदम सानो सानो छ। 5.1 पनि सकायौँ, 5.2 पनि सकायौँ र 5.3 पनि सकायौँ होइन।
Yes, sir.
हिजो वाटर रिसोर्सेस, नेचुरल रिसोर्सेस अनि एग्रिकल्चर तिनवटा सकायौँ। आज छ हाम्रो अब फोर्थ च्याप्टर, यसपछि एउटा अझै लास्ट च्याप्टर छ, त्यसपछि यो युनिट पनि सकिन्छ। ल लास्ट डेमा एउटा च्याप्टर छ न्युमेरिकलहरू, सब पढेकै न्युमेरिकल हो तर हल्कामा रिभाइज गराइदिन्छु है। यो हाम्रो सेकेन्ड लास्ट क्लास हो प्रोभाब्ली। आजको च्याप्टर चाहिँ manufacturing and tourism industry in Nepal होइन। सो नेप्लिज इकोनोमीमा चाहिँ हाम्रो कुन कुन सेक्टरमा डिपेन्डेन्ट छ हाम्रो कन्ट्री भनेर यो च्याप्टर त्यसमै बेस छ है। म्यानुफ्याक्चरिङ र टुरिज्म पनि कुनै पनि कन्ट्रीको लागि एकदम ठुलो इन्डस्ट्री हुन्छ होइन। यो सेक्टरले चाहिँ एकदम धेरै कन्ट्रिब्युट गर्छ आफ्नो कन्ट्रीको इकोनोमीलाई। र हाम्रो कन्ट्रीमा म्यानुफ्याक्चरिङको एकदम कम प्रडक्सन भए पनि, कम क्यापेसिटी भए पनि, तर म्यानुफ्याक्चरिङ एकदम इम्पोर्टेन्ट हो होइन। अनि तर टुरिज्म चाहिँ हाम्रो कन्ट्रीको एकदम राम्रो सेक्टर हो होइन। टुरिज्मले धेरै कन्ट्रिब्युट गर्छ र अझै पनि धेरै क्यापेसिटी छ हामीसँग होइन टुरिज्म इन्डस्ट्रीलाई बढाउन सक्ने। So the manufacturing as well as the tourism industry have a great role in the overall development of Nepal. The manufacturing industries are those industries which produce goods by using or refining raw materials होइन। So हाम्रो म्यानुफ्याक्चरिङ भनेको कुनै पनि गुड्स एन्ड सर्भिस म्यानुफ्याक्चर गर्नु, प्रड्युस गर्नु होइन, र मेटेरियललाई युज गरेर, नेचुरल प्रडक्टलाई युज गरेर। So the manufacturing industries are also known as the production oriented industry, whereas the tourism industry are those industry which provide service to the tourist. Tourism भनेको के हो? जुन फरेनरहरू अर डोमेस्टिक टुरिस्टहरू आउँछन् होइन, डिफ्रेन्ट प्लेसहरू भिजिट गर्न जान्छन्। सो उनीहरूलाई भिजिटको टाइममा एनी टाइप अफ सर्भिस दिनु होइन, जस्तो होटेलको, फुडिङको, लजिङको होइन, अनि any type of recreational activities होइन, फन एक्टिभिटिज। सो त्यो ठाउँहरूबाट आउने इन्कमलाई टुरिज्म भन्छ होइन, त्यो इन्डस्ट्रीलाई टुरिज्म इन्डस्ट्री भन्छ। सो टुरिज्म बेसिकली एउटा इन्टरटेनमेन्ट, फन एक्टिभिटी अर होइन सेक्टरमा पऱ्यो। So concept of industry, we need various types of goods and services for our daily life. Some of these goods and services are available at our home and other that we have to buy from market होइन। सो जस्तो पहिला पुरानो जमानामा होइन हाम्रो धेरै डिमान्ड सर्भिस थिएन होइन। सो हामीले we are self sufficient होइन, आफैले आफ्नो लागि मजाले डिमान्ड फुलफिल गर्न सक्छ। तर अहिले हाम्रो मान्छेहरूको डिमान्ड बढ्दै गएपछि हामी अरूमाथि डिपेन्डेन्ट हुनु परेछ होइन, मार्केटबाट सामानहरू कन्ज्युम गर्नु परेछ। त्यही भएर इन्डस्ट्री भनेको त्यो मार्केटलाई नै इन्डस्ट्री भन्छ। Industry is a group of manufacturers or business that produces a particular kind of goods or service by the use of factor of production होइन। फ्याक्टर अफ प्रोडक्सनलाई युज गरेर प्रोडक्सन गर्छन् होइन बिजनेसहरूले, अनि त्यसलाई ल्याएर कहाँ बेच्छन्? मार्केटमा। अनि त्यो मार्केटबाट हामीले के गर्छौँ? कन्ज्युम गर्छौँ। सो क्लासिफिकेसन अफ इन्डस्ट्री, एउटा हुन्छ माइक्रो इन्टरप्राइज, एकदम सानो टाइपको होइन। So the industries excluding the industry that require permission to establish as per the provision of act fall under class of micro enterprise. अब micro enterprise means the industry or enterprise having following feature भनेको माइक्रो इन्टरप्राइजमा चाहिँ के के हुन्छ हेरौँ है। Industry has the maximum capital assets up to 20 lakh भनेको 20 लाखभन्दा धेरैको क्यापिटल हुँदैन भनेको माइक्रो इन्टरप्राइजमा चाहिँ उनीहरूको क्यापिटल 20 लाखभन्दा कम हुन्छ, हाउस र ल्यान्डलाई छोडेर है। Entrepreneur oneself involve in the operation and management of the industry. So यो सानो बिजनेस हो। सो जो ओनर हुन्छ, जो अन्टरप्रेनर हुन्छ, त्यो आफै इन्भल्भ हुन्छ, आफैले हेर्छ सब होइन बिजनेस। जस्तो नेपालमा हाम्रो सानो सानो बिजनेसहरू पनि हुन्छन् होइन, आफ्नो फ्यामिली रन बिजनेस होइन। सो सब आफैले हेर्छन् होइन। सो यो भनेको एउटा सानो टाइपको बिजनेस हो। So maximum 9 workers including entrepreneur भनेको यसमा यो टाइप अफ इन्डस्ट्रीमा चाहिँ ओनरलाई इन्क्लुड गरेर 9जना मात्र काम, 9जना मात्र वर्कर हुन्छ भनेको एकदम सानो, हामीले एउटा घरमै पनि रन गर्न सक्ने बिजनेस। एनुअल ट्रान्ज्याक्सन होइन भनेको 1 करोड भनेको एनुअल टर्नओभर होइन, ट्रान्ज्याक्सन 1 करोडभन्दा माथि हुँदैन यसमा। So next is cottage industry. An industry having the following features is known as cottage industry based on traditional skill and technology होइन। कति हाम्रो सानो सानो गाउँघरमा कटेज इन्डस्ट्री हुन्छ नि, हाम्रो जस्तो ह्यान्डमेड प्रोडक्टहरू बनाउने होइन, अनि आफ्नो स्किलहरू, अनि पछि हाम्रो यो ट्रेडिसनल कुराहरू बनाउने त्यो इन्डस्ट्रीलाई कटेज इन्डस्ट्री भन्छ है। So based on traditional skill, आफैले हातले होइन, अनि अलिअलि टेक्नोलोजीको युज गरेर, धेरै चाहिँ लेबर इन्टेन्सिभ हुन्छ होइन, लेबर धेरै युज गरेर अनि आफ्नो एउटा भनौँ न ट्रेडिसनल कपडाहरू, सुभेनियरहरू होइन, सानो सानो कुराहरू बनाउने चाहिँ कटेज इन्डस्ट्रीमा पर्छ है। जस्तो production of goods based on traditional art, traditional sculpture होइन, मूर्तिहरू, ह्यान्डमेड मेटालिक पट्स, ह्यान्डिक्राफ्ट, सो यस्तो यस्तो कुराहरू चाहिँ कटेज इन्डस्ट्रीमा पर्छ है। Next is small scale industries. The industries other than those of micro enterprise and cottage industry and having the fixed capital assets up to 15 crore भनेको माइक्रो इन्टरप्राइज र यो कटेज इन्डस्ट्री बाहेक होइन, तर यसको क्यापिटल एसेट्सको कति हुन्छ लिमिटेसन? 15 करोड होइन। अघि हाम्रो यहाँ कति थियो क्यापिटलको म्याक्सिमम क्यापिटल कति थियो? 20 लाख मात्र थियो होइन। अनि हाम्रो कटेज इन्डस्ट्रीको कति थियो? कटेज इन्डस्ट्री यो कटेज इन्डस्ट्री भनेको चाहिँ यसको ट्रान्ज्याक्सनले म्याटर गरेन, तर कटेज इन्डस्ट्रीमा चाहिँ बेसिकली ह्यान्डमेड प्रडक्टहरू र ट्रेडिसनल कुराहरू बनाउनलाई कटेज इन्डस्ट्री भन्छ। सो स्मल स्केलमा चाहिँ यसको फिक्स एसेट्स अर क्यापिटल चाहिँ 15 करोडसम्म मात्र हुन्छ। Next is medium scale. अब स्मल स्केल भनेको माइक्रो इन्टरप्राइज भन्दा अलिकति ठुलो भयो। अब मिडियम स्केल भनेको स्मल स्केलभन्दा ठुलो भयो होइन, यसको चाहिँ 20-50 करोडसम्म हुन्छ। अनि लार्ज स्केल भनेको 50 करोडभन्दा ठुलो, जस्तो ठुल्ठुलो फ्याक्ट्रीहरू। त्यो जस्ट एउटा टाइप मात्र थियो, types of industry. Next is history of industrial development in Nepal. नेपालमा इन्डस्ट्री होइन अनि प्रडक्सन कहाँबाट सुरु भयो त्यो हेरौँ।
मेनी ट्रेडिसनल पहिला चाहिँ जस्तो अहिले हाम्रो ट्रेड डेफिसिट धेरै छ, हाम्रो इम्पोर्ट एकदम कम थियो। पहिला हाम्रो हिस्ट्रीमा चाहिँ हाम्रो एक्सपोर्ट धेरै थियो है। एक टाइममा जुन टाइममा राणा शासन होइन, राजाहरूको टाइम थियो, त्यति बेला हाम्रो एक्सपोर्ट धेरै थियो। त्यति बेला चाहिँ हाम्रो कन्ट्री इकोनोमी एकदम राम्रो थियो। त्यति बेला चाहिँ हामीले धेरै कुरा एक्सपोर्ट गर्थ्यौँ धेरै अमाउन्टमा, तर अहिले चाहिँ हाम्रो इम्पोर्ट धेरै बढेको छ। Many traditional cottage and small scale industries related to crafts, woods and metals were established from very beginning of the civilization in Nepal. The history of organized industrial development in Nepal dates back to 1936. होइन, अहिले हाम्रो कति चल्ला छ? 2082 होइन। सो 82 अनि 1936 भनेपछि धेरै वर्ष, लगभग 100 वर्षभन्दा पनि 100-150 वर्षभन्दा अगाडि होइन। सो जुन बेला होइन राणा शासन थियो होइन, त्यति बेला प्राइम मिनिस्टर जुद्ध शमशेर राणा होइन, he is also known as the father of industry भनेको जुद्ध शमशेर राणा हुने बेला चाहिँ इन्डस्ट्रियल रिभोल्युसन एकदम राम्रो भएको थियो होइन, इन्डस्ट्रीको एकदम राम्रो सुरुवात भएको थियो, डेभलप भएको थियो। In 1936 AD with the joint venture of Indian and Nepali entrepreneurs. So पहिला हाम्रो नेपालमा इन्डस्ट्री धेरै ठुलो थिएन होइन, नेपालमा धेरै ठुल्ठुलो इन्भेस्टमेन्ट गर्ने होइन अन्टरप्रेनरहरू धेरै थिएन। सो इन्डियाबाट होइन, हाम्रो अहिले नेपालमा मारवाडीहरू कति धेरै छन्, मारवाडी बिजनेसम्यानहरू, उनीहरूलाई उनीहरूको पुर्खा एन्सेस्टरहरूलाई हाम्रो कन्ट्रीको सिटिजनसिप दिएर उनीहरूलाई नेपालमा बोलाएर हाम्रो नेपालमा बिजनेस रन गर्नु भनेर उनीहरूलाई बोलाएको होइन। सो त्यही भएर जस्तो अहिले विनोद चौधरी होइन, विशाल ग्रुप, यस्तो ठुल्ठुलो कम्पनीको ओनरहरू सब इन्डियाबाट नै आएको, उनीहरूको ओरिजिन भनेको इन्डियाबाटै हो होइन। उनीहरूको एन्सेस्टरहरू ग्रान्डफादर्सहरू नेपाल आएको थियो फर बिजनेस। उनीहरूले पछि सिटिजनसिप पायो नेपालको र उनीहरू नेपाली सिटिजन भयो। र jute mill was establish in Biratnagar भनेको हाम्रो फर्स्ट इन्डस्ट्री के को थियो? जुट मिल होइन। अनि it was name Biratnagar Jute Mill. Other 14 new joint stock companies were establish during his regime. भनेको इन्डियन र नेपाली अन्टरप्रिनियर्सहरू बिजनेसम्यानहरू मिलेर सँगै नियरली 14-15वटा नयाँ नयाँ कम्पनी इस्टाब्लिस गर्यो होइन। So the most important industrial activities were rice milling होइन, राइस मिल थाहा छ होला, oil extraction, manufacturing of matches भनेको सलाई, paper, soap, furniture, cotton and wood textiles होइन, यस्तो यस्तो कुराको हाम्रो इन्डस्ट्री सुरु भयो नेपालमा। सो इम्पोर्टेन्स अफ इन्डस्ट्री पढौँ है। In the context of Nepal the whole economy is divided into three broad sectors, primary होइन, सेकेन्डरी एन्ड टेरिटरी। भनेको एउटा इन्डस्ट्री हुन्छ, एक र मटेरियलको इन्डस्ट्री, र मटेरियल मात्रै बेच्ने। एउटा हुन्छ सेकेन्डरी होइन, त्यो र मटेरियललाई म्यानुफ्याक्चर गरेर प्रडक्टमा बेच्ने। अर्को हुन्छ टेरिटरी भनेको सर्भिस दिने other than goods. So the sector secondary is also known as the industrial sector, which comprise construction industry and electricity, gas and water subsector. So नेपालमा सबभन्दा ठुलो सेक्टर पनि इन्डस्ट्रियल सेक्टर हो होइन। हाम्रो इन्डस्ट्रियल सेक्टर इम्प्रुभ भयो भने, डेभलप भयो भने हाम्रो इकोनोमी एकदम इम्प्रुभ हुन्छ। So importance of industrial sector पढौँ। इन्क्रिज इन नेसनल इन्कम होइन। सो हाम्रो इन्डस्ट्रियल सेक्टर जति बढ्यो हाम्रो कन्ट्रीको जिडिपी त्यति बढ्छ होइन, प्रोडक्सन त्यति धेरै बढ्छ। प्रोडक्सन बढेपछि हाम्रो इम्पोर्ट घट्छ र एक्सपोर्ट हामीले झन् धेरै गर्न थाल्छ र एक्सपोर्ट बढेपछि अभियसली हाम्रो नेसनल इन्कम बढ्छ होइन। किनकि जति इन्डस्ट्री बढ्यो त्यति इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुन्छ, जति त्यति मान्छेहरू बेरोजगार हुन कम हुन्छ होइन, अनइम्प्लोइमेन्ट घट्छ, सो सब मान्छेको इन्कम बढ्न थाल्छ। र डेभलपमेन्ट अफ अदर सेक्टर्स, एउटा इन्डस्ट्री सेक्टर अगाडि बढ्यो भने त्यसले गर्दा अरू अरू इन्डस्ट्री सेक्टर पनि अगाडि बढ्छ होइन। जस्तो प्रोडक्सन बढ्यो भने त्यसपछि डिस्ट्रिब्युसन पनि बढ्छ होइन। जो सेल्सको जुन फ्याक्ट्रीको सामानहरू जो लगाएर डिस्ट्रिब्युटरहरू हुन्छन् ठुल्ठुलो कम्पनीहरू, युनिलिभर फर इक्जाम्पल होइन, उनीहरूले डिस्ट्रिब्युसन पनि बढ्छ, अरू अरू सेक्टर पनि बढ्दै जान्छ। Next is increase in employment होइन। एज I said industry बढेपछि मान्छेको काम पनि बढ्छ, काम बढेपछि इम्प्लोइमेन्ट क्रिएट हुन्छ। युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस, अब इन्डस्ट्री सेक्टर रन हुने के को बेसिसमा हो? र मटेरियल्स। र मटेरियल्स कहाँबाट आउँछ? हाम्रो नेचुरल रिसोर्सेसबाट, हिजो हामीले पढेको थियौँ होइन। सो जति धेरै हामीले प्रोडक्सन गऱ्यौँ त्यति हाम्रो नेचुरल रिसोर्सेसहरू युटिलाइज हुन्छ। जस्तो जति हामीले इलेक्ट्रिसिटीको प्रोडक्सन बढायौँ त्यति हाम्रो वाटर रिसोर्सेस युटिलाइज हुन्छ।
So increase in the government revenue होइन, अब प्रोडक्सन बढेपछि अब ट्याक्सहरू पनि बढ्ने भयो होइन, एक्सपोर्ट बढेपछि त्यहाँबाट पनि रिभेन्यू आउने भयो गभर्मेन्टलाई। So improve in balance of payment. So balance of payments भनेको के हो? मैले पहिला पढाएको थिएँ प्रिभियस च्याप्टरमा, भन आस्था र सारा।
यस, एकचोटि अझै रिपिट गर्नुभयो।
यो improvement in balance of payment भनेको के हो? ब्यालेन्स अफ पेमेन्ट मैले पढाएको थिएँ प्रिभियस च्याप्टरमा। हजुर,
Improving balance payment.
Balance of payments भनेको के हो? हामीले त्यो सेकेन्ड च्याप्टरतिर पढाएको थियौँ, सेकेन्ड युनिटमा पढाएको थियौँ। ब्यालेन्स अफ पेमेन्ट भनेको इम्पोर्ट एक्सपोर्ट,
ए अँ sir.
Increase अनि yes sir.
Import export. अनि हामीले त्यसमा के पढ्छ? Trade surplus
Yes sir.
and trade deficit.
Yes sir, yes.
So यही नै हो ब्यालेन्स अफ पेमेन्ट्स भनेको। सो हाम्रो इम्प्रुभमेन्ट ब्यालेन्स अफ पेमेन्ट भनेको हामीले ट्रेड डिफिसिट घटाएर हामी सरप्लसमा जान सक्छौँ होइन, इम्पोर्ट घटाएर एक्सपोर्ट बढाउन सक्छौँ। Next is large scope for technical progress होइन। सो जति प्रोडक्सन बढ्दै गयो त्यति नयाँ नयाँ टेक्नोलोजीहरू युज हुँदै जान्छ, त्यस्तो भएपछि हाम्रो प्रोडक्सन क्यापेसिटी पनि बढ्छ। So next is problem of industrial sector in Nepal. के के प्रब्लम छ? So lack of capital investment होइन, हाम्रो नेपालमा ठुल्ठुलो इन्भेस्टमेन्ट गर्नेहरू बिजनेस अन्टरप्रिनरहरू छैनन्। जस्तो इन्डियामा अडानी ग्रुप होइन, अम्बानी ग्रुप होइन, उनीहरूको एकदम ठुल्ठुलो इन्भेस्टमेन्टहरू हुन्छ, बिरला होइन। सो उनीहरूको इन्डस्ट्री एकदम ठुलो छ, तर नेपालमा हाम्रो धेरै ठुलो इन्भेस्टमेन्ट गर्ने छैनन्, त्यही भएर इन्डस्ट्री बढ्न सकेको छैन। Next is lack of industrial infrastructures होइन। जस्तो अब इन्डस्ट्रीहरू रन गर्नलाई थुप्रै कुरा चाहियो नि होइन, रोड चाहियो, इलेक्ट्रिसिटी चाहियो होइन, प्रपर रोड हुँदैन, प्रपर ट्रान्सपोर्टेसन हुँदैन, फेसिलिटिजहरू हुँदैन, त्यसले गर्दा इन्डस्ट्री पनि इम्प्रुभ हुँदैन। Lack of skill and trained man power होइन, इन्डस्ट्रियल सेक्टरमा एकदम एक्सपर्ट्सहरूको कमी छ होइन, अनि अनस्किल्ड अर सेमी स्किल्ड मान्छेहरू छन् धेरै। Next is shortage of raw materials होइन, र मेटेरियल्स धेरै एभाइलेबल छैन। Next is energy crisis. So main energy चाहिने हाम्रो फ्याक्ट्री रन गर्नलाई के हो? इलेक्ट्रिसिटी होइन। अनि इलेक्ट्रिसिटी के भइरहेको हुन्छ हाम्रो आफ्नो कन्ट्रीमा पनि कहिलेकाहीँ घटिरहेको हुन्छ, मनसुन सिजनमा मात्रै इलेक्ट्रिसिटी धेरै हुन्छ र अरू बेला एनर्जी एकदम कम हुन्छ। Next is competition with foreign products होइन, फरेन प्रडक्ट्सहरू एकदम हाई क्वालिटीको हुन्छन् होइन, हाई क्वालिटीको भएपछि हामीले उनीहरूसँग कम्पिट गर्न गाह्रो हुन्छ। नेपालमा हाम्रो आफ्नै नेपाली प्रडक्ट पनि कोहीले मान्छेले किन्न चाहँदैन होइन, ए यो त नेपाली हो भनेर, यो त नेपाली सामान हो भनेर कतिले कन्ज्युम गर्न खोज्दैन होइन, कतिले ब्रान्डेड सामानहरू इन्डियन सामानहरू खोज्छन् होइन। सो आफ्नै कन्ट्रीमा पनि फरेन प्रडक्टको धेरै मान्छेले भ्यालु गर्छन्। Next is open border with India. Open border भएपछि स्मग्लिङ हुन्छ होइन, ब्ल्याकमा मान्छेहरूले धेरै सामान बेच्छन् होइन, दुई नम्बरी काम धेरै हुन्छ। So next is tourism industry है। सो हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको बारेमा बुझ्यो।
Yes sir.
हुन्छ।
नेक्स्ट is हाम्रो टुरिज्म इन्डस्ट्री है। सो टुरिज्म इन्डस्ट्री पढौँ। People do not like to stay in one place forever होइन। सो मान्छे जहिले पनि एउटा ठाउँमा थोरै बस्छ, मान्छेहरू नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न खोज्छन्, नयाँ नयाँ ठाउँमा घुम्न खोज्छन्। They want to travel or visit places from time to time from different objectives. Person who visit a place away from where she usually resides for pleasure होइन। मान्छे एउटा ठाउँबाट अर्को ठाउँ जानु किन? आफ्नो happiness or fun entertainment or कुनै बिजनेस पर्पज अर कुनै सोसल रिजन्स होइन। एउटा ठाउँबाट अर्को ठाउँ मान्छे नयाँ नयाँ ठाउँमा एक्सप्लोर गर्न खोज्छन्, किनकि एउटा ठाउँमा मान्छे बस्दा बस्दा वाक्क भइसकेको हुन्छ र नयाँ नयाँ ठाउँ घुम्न मन लाग्छ होइन। The movement of people to the place outside their usual residence from specific period with an object is known as tourism. So एउटा ठाउँबाट ठाउँ जानु for a purpose called tourism. There are different forms of tourism. Domestic tourism. Domestic tourism means visit within a country होइन। सो हामी एउटा सिटीबाट अर्को सिटी गएर आउँछौँ, काठमाडौँबाट पोखरा घुम्न गएर आउँछौँ होइन, डिफ्रेन्ट सिटीहरू घुम्न गएर आउँछौँ। सो डोमेस्टिक टुरिज्म भनेको आफ्नो कन्ट्रीबाट आफ्नै कन्ट्रीभित्र घुम्नु, एउटा सिटीबाट अर्को सिटी जानु। So next is inbound tourism.
Inbound refers to inward or being received. Inward tourism means visit to a country by foreigners or non-visitors of a country. For example, a Canadian visiting Nepal is considered inbound tourism. Inbound tourism भनेको फरेनरहरू चाहिँ हाम्रो कन्ट्रीमा घुम्न आउनु, नेपालमा घुम्न आउनु, त्यो भनेको इनबाउन्ड टुरिज्म। र आउटबाउन्ड टुरिज्म भनेको हामी चाहिँ अरू कन्ट्रीमा घुम्न जानु, फरेन कन्ट्रीमा जानु, त्यो भनेको आउटबाउन्ड टुरिज्म। त्यो तिनवटा टाइपको टुरिज्म हुन्छ, एउटा डोमेस्टिक होइन, आफ्नै कन्ट्रीमा घुम्नु। नेक्स्ट चाहिँ इनबाउन्ड टुरिज्म भनेको फरेनर्सहरू हाम्रो कन्ट्रीमा घुम्न आउनु, र आउटबाउन्ड टुरिज्म भनेको हामी चाहिँ फरेन जानु होइन। Next is importance of tourism industry. Tourism इन्डस्ट्रीले पनि धेरै कन्ट्रिब्युट गर्छ है कन्ट्रीलाई। लाइक यो इन्डस्ट्री पनि एकदम ठुलो इन्डस्ट्री हो। जस्तो हाम्रो भिजिट नेपाल 2025 भनेर एउटा क्याम्पेन सुरु भएको थियो, तर त्यो कम्प्लिट भएन ड्यु टु कोभिड होइन।
Yes, sir.
So के हुन्छ, ग्रोथ इन इकोनोमिक एक्टिभिटिज। एउटा टुरिज्म इन्डस्ट्रीले कतिवटा सेक्टरमा कन्ट्रिब्युट गर्छ होइन। होटेल इन्डस्ट्री, रेस्टुरेन्टहरूदेखि लिएर होइन, ट्रान्सपोर्टेसन, अनि पछि इच एन्ड एभ्री इन्डस्ट्रीमा टुरिज्म इन्डस्ट्रीले कन्ट्रिब्युट गर्छ होइन। Next is source of employment generation होइन। जति टुरिज्म बढ्यो त्यति नयाँ नयाँ सेक्टर बढ्दै जान्छ। सेक्टर बढेपछि अफकोर्स इम्प्लोइमेन्ट पनि क्रिएट हुन्छ। Next is source of foreign exchange earnings. अब विदेशीहरू हाम्रो कन्ट्रीमा आएपछि अफकोर्स विदेशको पैसाहरू होइन, उताबाट उनीहरूले ल्याएको इन्कमहरू हाम्रो कन्ट्रीमा खर्च गर्छ। सो एउटा सोर्स अफ इन्कम पनि हो। Next is infrastructure development. अब मोदी पहिला आउँदाखेरि हाम्रो रोडहरू कति क्लिन राखिदिन्थे, सब जति जति बिग्रेको रोड छ सब बनाइदिने होइन। सो टुरिज्मको इन्डस्ट्री इम्प्रुभ भयो भने हाम्रो टुरिस्टहरूलाई राम्रो फेसिलिटी दिनलाई हाम्रो रोडहरू, ट्रान्सपोर्टेसनहरू सब इम्प्रुभ हुन्छ होइन। So increase in private income and government revenue. अब जस्तो मेरो फर इक्जाम्पल मेरो होटेल छ होइन, मेरो प्राइभेट होटेल छ। सो अफकोर्स अब टुरिस्टहरू भिजिट गर्न आयो भने मेरो होटेलमा आउँछन्, मेरो होटेल आएपछि मेरो आफ्नो प्राइभेट इन्कम बढ्ने भयो होइन। अब मेरो जति इन्कम बढ्यो मैले त्यो इन्कमबाट त्यति गभर्मेन्टलाई दिन्छु, सो गभर्मेन्टको रेभेन्यू पनि बढ्यो। Next is cultural growth होइन। हाम्रो कल्चरको बारेमा टुरिस्टहरूले थाहा पाउँछन्, आफ्नो आफ्नो कन्ट्रीमा गएर चर्चा गर्छन् होइन। सो यसरी हाम्रो नेपालिज कल्चर पनि एकदम फेमस हुन्छ। र next is global connectivity होइन। टुरिस्टहरूसँग हामीले फरेनरहरूको कुराहरू थाहा पाउन सक्छौँ, उनीहरूले हाम्रो बारेमा कल्चरको बारेमा बुझ्छन् र एउटा कनेक्सन बिल्ड हुन्छ होइन। सो कति टुरिस्टहरू जस्तो जुनहरूले लाइक भ्लगहरू भिडियोहरू बनाउँछन् होइन, उनीहरू एकचोटि नेपाल आएपछि उनीहरूलाई राम्रो लाग्छ र उनीहरू कतिजना त यहीँ नै बस्छन्, नेपालमै बस्छन् अनि टाइम टु टाइम आइरहेको हुन्छ। सो उनीहरूको एउटा कनेक्सन बिल्ड हुन्छ। Next is growth in handicraft and industry होइन। जस्तो अघि हामीले कटेज इन्डस्ट्री पढेको थियौँ, कटेज इन्डस्ट्रीमा चाहिँ ह्यान्डिक्राफ्टहरू बढाउने, सुनियरहरू बनाउने अनि ट्रेडिसनल कुराहरू बनाउने। सो विदेशीहरू जहाँ पनि जान्छन् आफ्नो सुवेनियर कलेक्ट गर्छन् होइन। सो सुवेनियर भनेको कुनै पनि एउटा सानो भनौँ न गिफ्ट जस्तो, अरू एउटा सिम्बोल भनौँ न, हामीले कुनै पनि एउटा कन्ट्रीबाट एउटा सिम्बोल लिएर आउँछौँ नि होइन। सो नेपालबाट होइन कोहीले एउटा सानो लकेट, रिङ, स्कल्पचर, सानो सानो कुनै सुवेनियर आइटम्सहरू उनीहरूले पर्चेस गर्छ होइन, युनिक कुराहरू। त्यसले गर्दा ह्यान्डिक्राफ्ट इन्डस्ट्री नै इम्प्रुभ हुन्छ। Next is improve in living standard of people. सबको इन्कम बढेपछि अब टुरिज्म इन्डस्ट्रीमा सब टाइपको मान्छेहरू इन्भल्भ हुन्छ होइन। जो होटेल इन्डस्ट्रीमा छ त्यो पनि हुन्छ, जो रेस्टुरेन्टहरू चलाउने छन्, क्याफेहरू लिएर रिक्रिएसन एक्टिभिटिजहरूदेखि लिएर राफ्टिङ साफ्टिङ जो जो सब इन्भल्भ छ सबको इन्कम बढ्छ। इन्कम बढेर नै लिभिङ स्ट्यान्डर्ड बढ्ने होइन। Next is prospect of tourism.
Yes, sir.
हाम्रो कन्ट्रीमा टुरिज्मको मेन मेन एरिया के के हो, मान्छेहरू किन हाम्रो कन्ट्रीमा घुम्न आउँछन्, के के कुराको लागि? नेचुरल ब्युटी होइन, फर्स्ट अफ अल त हिल्स, माउन्टेन्स, लेक्स होइन, कति छ नेपालमा। So wide variety of natural beauty, हाम्रो सब रिजनको आफ्नो आफ्नो युनिक युनिक नेचुरल ब्युटी छ होइन। माउन्टेन रिजनमा ठुलो माउन्टेन्सहरू, हाम्रो काठमाडौँतिर हिली रिजनमा राम्रो राम्रो हिल्सहरू, टावर्सहरू होइन, हाम्रो तराई रिजनमा प्लेन्स। अनि नेक्स्ट is climatic variety होइन। हाम्रो माउन्टेन रिजनमा एकदम कोल्ड रिजन, हिली रिजन भनेको एकदम मोडरेट, न धेरै गर्मी न धेरै जाडो, र हाम्रो तराई रिजन भनेको एकदम हट एरिया। सो सबको आफ्नो आफ्नो एउटा क्लाइमेटिक फङ्सन छ।
सबको क्लाइमेट छुट्टै छ। Next is cultural variety, culture पनि कति फरक छ होइन, हाम्रो रिजन अनुसार थुप्रै टाइपको कल्चरल ब्याकग्राउन्डबाट मान्छेहरू बस्छन्। सो कल्चर एकदम हाम्रो वाइड छ, त्यो कारणले टुरिस्टहरू एकदम एट्र्याक्ट हुन्छन् होइन, लाइक कल्चरल भ्यालुहरूको लागि होइन, नयाँ नयाँ कल्चर बुझ्नको लागि इन्ट्रेस्ट हुन्छन् होइन। जस्तो धेरै रसियन एन्ड अदर फरेनरहरू हाम्रो कन्ट्रीमा आएर होइन, उनीहरू सनातनी धर्म हिन्दू धर्म फलो गर्छन् होइन। किन? किनकि उनीहरूलाई हाम्रो कल्चर राम्रो लागेर। नेक्स्ट is religious places होइन, हाम्रो नेपाली is known as होइन टेम्पल, कति धेरै मन्दिरहरू छन्। झन् हाम्रो Kathmandu is known as city of temple. काठमाडौँमा there are भनौँ न 5 मिनट्सको डिस्टेन्समा there are temples होइन, एकदम धेरै टेम्पल्सहरू छन्। Next is ancient arts and culture, हाम्रो हिस्ट्री पनि कस्तो वाइड छ होइन। जस्तै यहाँ नारायण हिटी म्युजियम होइन एन्ड छाउनी म्युजियम भनेको हाम्रो पुरै एन्सियन्ट टाइमको राजाहरूको इच एन्ड एभ्री कुराहरू प्रोटेक्ट गरेर राखेको छ। सो एन्सियन्ट आर्ट एन्ड कल्चरहरू पनि छ। And next is wild life, भनेको हाम्रो फरेस्ट एरियाहरू होइन, राफ्टिङदेखि लिएर जङ्गल सफारीहरू, यिनीहरू भनेको मेजर एट्र्याक्सनहरू हो हाम्रो टुरिज्म इन्डस्ट्रीको। प्रोस्पेक्ट्स भनेको यही हो। So next is problems of tourism industry. के के कुराको प्रब्लम छ? ल्याक अफ ट्रान्सपोर्ट होइन, हाम्रो यहाँ पब्लिक बसहरू कति भिड हुन्छ होइन, कति ट्राफिक जाम हुन्छ। सो ट्रान्सपोर्ट एकदम राम्रो छैन हाम्रो transportation. Lack of quality hotels, एकदम लोकल होटेलहरू छन्, त्यसो धेरै 5 स्टार 7 स्टार होटेलहरू धेरै छैनन्। Lack of trained man power होइन, इच एन्ड एभ्री टुरिज्म सेक्टरको टुरिज्म इन्डस्ट्री सेक्टरहरूमा एक्सपर्टहरू छैनन्। ल्याक अफ रिक्रिएसन सेन्टर्स, धेरै फन इन्टरटेनमेन्ट पर्पजको एक्टिभिटीहरू पनि धेरै छैन। सो यो कुराहरू चाहिँ प्रब्लम हो होइन। यो कुराहरू हामीले इम्प्रुभ गऱ्यो भने चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्री बढ्छ। So lack of publicity and advertisement, हाम्रो कन्ट्रीको टुरिज्म इन्डस्ट्रीको बारेमा धेरै कोहीलाई थाहै छैन होइन। जस्ट हाम्रो neighbouring country India, China, Bangladesh, Afghanistan उनीहरूलाई मात्र थाहा छ। धेरै धेरै युरोपियन कन्ट्रीतिर अरूहरूलाई धेरै हाम्रो कन्ट्रीको बारेमा थाहा पनि छैन। Next is lack of development of tourist sites होइन, ठाउँहरू एकदम अनडेभलप हुन्छन्, म्यानेजमेन्ट राम्रो हुँदैन त्यहाँको होइन, धेरै मान्छेहरू त्यहाँको म्यानेजमेन्ट राम्रो हुँदैन, धेरै भिडभाड हुने होइन, कन्फ्लिक्ट हुने, धेरै चोरी चकारी हुने। ल्याक अफ सेक्युरिटी भनेको त्यही हो, धेरै क्राइमहरू हुने होइन, चोरहरू। अनि हाम्रो यहाँ टुरिस्टहरूलाई हेरिरहेको हुन्छ, हामीले इन्टरनेटतिर कति लुट्न खोजिरहेको हुन्छन्, कति ठग्न खोजिरहेको हुन्छ होइन। नेक्स्ट is pollution, हाम्रो जस्ट हाम्रो रिसेन्ट एउटा केस थियो होइन, एयर पल्युसनको एकदम ठुलो। सो यो कुराहरू फरेनरहरूले सुन्यो भने नेपाल आउन इन्सेक्योर फिल गर्छन् होइन, आउन खोज्दैन। सो हाम्रो रोडहरू एकदम अनम्यानेज छन्, त्यसले गर्दा पल्युसन एकदम धेरै छ होइन, साउन्ड पल्युसन धेरै छ। Next is last topic measures भनेको सल्युसन होइन। यो कुराहरू सल्भ गर्नलाई हामीले के गर्नुपर्छ? सो यही प्रब्लमलाई नै आधार बनाएर हाम्रो आफ्नो प्रब्लम सल्युसन पनि बनाउन सक्छौँ होइन। जस्तो ल्याक अफ ट्रान्सपोर्टेसन छ भए इम्प्रुभमेन्ट अफ ट्रान्सपोर्टेसन होइन, जस्तै यहाँ ल्याक अफ ट्रान्सपोर्ट छ भए यहाँ डेभलपमेन्ट अफ ट्रान्सपोर्ट, सेम कुरालाई नै हामीले सल्युसन बनाउने। ल्याक अफ क्वालिटी होटेल छ भए development of quality hotel, lack of trained man power छ भए development in training or trained man power, development of recreation center, control of pollution होइन, इम्प्रुभमेन्ट इन सेक्युरिटी, अनि हाम्रो पब्लिसिटी गर्ने, हाम्रो टुरिज्म इन्डस्ट्रीलाई प्रमोट गर्ने होइन ग्लोबली। यो गर्दा चाहिँ सल्युसन। सो यो च्याप्टर पनि सक्यो आजको लागि। केही कन्फ्युजन अरू केही क्वेसन छ?
नो सर, च्याप्टर सिम्पल नै थियो।
त्यो एकदम इजी कुराहरू हो, त्यही भएर मैले धेरै इन डेप्थ एन्ड डिटेलमा पनि बुझाउन खोजिनँ। यो सब हामीले बच्चैदेखि 8, 9, 10 मा धेरै पढिसक्यौँ होइन, सोसलतिर अनि हेल्थतिर धेरै पढिसक्यौँ।
सुरुदेखि पढ्दै आएछ यो सबै कुरा।
जस्ट मैले यो हल्का आइडिया होस् भनेर मात्र रिभाइज गरिदिएको। केही क्वेसन छैन है?
No sir.
Okay, bye bye.
Okay, bye sir, thank you.